निवारणको नाम भने याद छैन। बुवा आमाले राखिदिएको नाम निकेत नै हो। तर यो नाम आफ्नो कानले सुन्न नपाएको कति भयो कति। घरमा बा आमाले गोरु बाहेक केही भनेको याद नै छैन। साथीहरूको मुखमा पनि बोका झुन्डिएको थियो। स्कुलमा सरले उल्लु भन्नुहुन्थ्यो। बच्चा बेला चकचके भएकोले हजुरबुवाको मुखमा पनि बाँदर नै झुन्डिएको थियो। कुकुर पूजाको बेला जिस्केर कुकुर नै भन्न छुटाएका भने थिएनन् साथीले। र उनीले पनि बडो मजाले गधा भन्थिन्। धन्न नयाँ सिम लिँदा आफ्नै नाम लेख्नुपर्छ, नत्र आफ्नै नाम पनि भुल्ने थिएँ होला मैले। बेग्लै मिठास थियो उनको त्यो गधा भन्ने शैलीमा पनि। बुवाले जहिले नारायण गोपालको केही मिठो बात गर सुन्दा झर्को मानी सोच्थेँ मैले, ह्याकुट्टी एउटा मात्र गीत सुन्न सकेको होला। तर आज म आफै त्यो ठाउँमा छु। उसले भनेको गधा भन्ने शब्द म लगातार जति दिन पनि सुन्न सक्छु। खुसी हुँदा पनि गधा भन्छे, रिसाउँदा पनि, जिस्केर भनोस् या गिज्याएर, त उनले भन्ने हरेक गधा शब्दमा माया भने उत्तिकै नै थियो। उनीले गधा भन्दा कहिलेकाहीँ मैले जिस्केर भन्थेँ, भोलि त्यति लामो पनि छैन नि। र उनी लजाउँदै भन्थे, छ्या लाज बचेको मान्छे, म नै त हो। जवाब फर्काउँदै म भन्थेँ, अ मान्छे भए है, म गधा होइन। अझै धेरै किस्सा छन्, लेख्दै गयो भने पाना पुग्दैन कि भन्ने। तर भनेकै बेला अझै एउटा भन्न मन लाग्यो। नुहाउन पसेको थिएँ म, ठ्याक्कै त्यही बेला उसको फोन आयो। फोन भने कोठाको ओछ्यानमा थियो अनि बुवा फोनको छेउमा। बुवाले फोन उठाउँदा बुवाले हेल्लो नि भन्न भ्याउनु भएको थिएन। उसले आफ्नो मुखबाट भनिहाले, ऐ गधा के गर्दैछु? र बुवा पनि निकै मजासिलो मान्छे, हाँस्दै भन्नुभएछ, गधा बोल्दैछु, मेरो छोरा पाजी नुहाउँदैछ। यति भनेपछि के चाहिन्छ र?
यसको एक हप्तासम्म उसले गधा नै भनेन।
दुध दिने भैँसीलाई पनि बुढो भएपछि मोमो बनाउँछन्। सबै समयको खेल पो हो। त्यसरी नै समयले हामी बीच पनि खेल खेल्यो र जति मजाले जिस्केर गधा उसले भन्थे, त्यत्तिकै न मजाले साँच्चीकै जीवनभर यादको भार बोक्न बाध्य बनाएर गधा जस्तै छाडेर गयो।